नमस्कार, कार्यक्रम हेल्थ टकमा यहाँलाई हार्दिक स्वागत छ र अहिले तपाईँ असल साथी मिडिया हेर्नुभएको छ र म रहेको छु प्रकाश। आज हेल्थ टकको हामी दोस्रो श्रृङ्खलामा रहेका छौँ। विशेष गरी सामान्य रूपमा हामीलाई अब टाउको दुख्ने, पेट दुख्ने लगायतका यी उपचार हुन्छन् भन्ने पनि थाहा छ, तर सामान्य रूपमा दुखाइ भन्ने बित्तिकै दुख्ने पनि रोग हो र भन्ने किसिमको मानसिकता अझै पनि मानिसमा रहेको छ र यो विषयमा यहाँलाई जानकार गराउनको निम्ति, सचेत गराउनको निम्ति हामीले हेल्थ टक कार्यक्रम निर्माण गरेका छौँ, उत्पादन गरेका छौँ। र विशेष गरी कस्ता कस्ता दुखाइ जुन हामीले सामान्य रूपमा लिने दुखाइ पनि त्यो कुनै पछि गएर ठुलो रोग निम्त्याउन सक्छ लगायतका विषयमा आज हामी कुराकानी गर्नको लागि पोखरा पेन केयर सेन्टर जुन महेन्द्र पुलमा एनबी कम्प्लेक्समा रहेको छ, हामी यहाँ आएका छौँ र यो विषयमा हामी कुराकानी गर्नको लागि डाक्टर हरि पौडेल हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। दुखाइ रोग विशेषज्ञको रूपमा उहाँले दशकभन्दा लामो समयदेखि काम गरिरहनु भएको छ र 7 वर्ष जति भयो पोखरामा यो पोखरा पेन केयर सेन्टर स्थापना भएको र अनवरत रूपमा उहाँले धेरै बिरामीहरूलाई सन्चो पार्नु भएको छ, धेरै बिरामीहरूलाई परामर्श दिनुभएको छ र आज हामी उहाँसँग कुराकानी गर्छौँ। विशेष गरी यो ढाडको दुखाइ, घुँडाको दुखाइ, नसासँग सम्बन्धित दुखाइ यसले कस्तो किसिमको हुनसक्छ भन्ने किसिमको कुराकानी गर्छौँ। स्वागत गर्छौँ डाक्टर हरि पौडेल सरलाई। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
ए हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ? विशेष गरी यो ढाडको दुखाइ होइन, जस्तै नसाको सम्बन्धित दुखाइ र घुँडा सम्बन्धित दुखाइ अहिले विशेष गरी यो जाडो महिना मात्रै भएर होइन कि अरू बेला पनि अलिक बढी नै यस्तो बिरामीहरू हुनुहुन्छ, यसको मूल कारण चाहिँ के होला सर?
अब यो ढाड दुख्ने बिरामीहरू हाम्रोमा धेरै जसो तपाईँहरूले हेर्नुभयो, धेरै बिरामी ढाड दुख्ने बिरामी एकदम धेरै आउनुहुन्छ। यो ढाड दुखाइ एकदम कमन छ अघि। ढाड दुख्ने कारण चाहिँ तपाईँको यो उमेर अनुसार फरक पर्छ। युवा अवस्थामा ढाड दुख्ने बिरामीहरू जुन हुनुहुन्छ उहाँहरूको कारण छुट्टै हुन्छ र वृद्ध अवस्थामा जुन ढाड दुखाइ हुन्छ त्यसको छुट्टै कारणहरू हुन्छ। अब युवा अवस्थाको बिरामीहरूलाई हामीले हेर्दा हाम्रोमा आउने बिरामीहरूमध्ये धेरै जसो ढाड दुखाइको कारणहरू भनेको चाहिँ तपाईँको अब यो खेल्दाखेरि चोटपटक लगाएर मासुहरू तन्किएर होइन, सामान्य स्प्रेनहरूले गर्दाखेरि हुने दुखाइ पनि एकदम कमन हुन्छ। त्यसलाई पनि बिरामीहरूले धेरै नै ठुलो केही भयो कि भनेर आत्तिएर आउनुहुन्छ। र अर्को यङ उमेरमा चाहिँ एकदम प्रमुख कारण भनेको चाहिँ बाथ रोग है। एक किसिमको तपाईँको यो मेरुदण्डको हड्डीहरूलाई कमजोर बनाउने बाथ हुन्छ, जसलाई हामी स्पोन्डाइलो आर्थ्रोप्याथी भन्छौँ, त्यस किसिमको बाथ रोगले गर्दा हुन्छ। र अर्को एकदमै कमन कज यङ ग्रुपमा चाहिँ तपाईँको डिस्क, जुन हाम्रो ढाडमा चाहिँ यो इन्टरभर्टिब्रल डिस्क भन्छौँ हामी, यो कुरकुरे हड्डीहरू जुन हड्डीको बिचमा हुन्छ त्यो डिस्कहरू कमजोर हुने, डिस्कहरू च्यातिने र त्यसले गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ त्यो डिस्कले चाहिँ नसा बस्ने घर साँघुरो बनाउने अथवा नसै च्यापिने पनि हुनसक्छ होइन। यो चाहिँ यङ जेनेरेसनहरू चाहिँ धेरै आउनुहुन्छ हाम्रोमा ढाड दुख्ने, ढाडको दुखाइ खुट्टातिर सर्ने गरेर। जबकि अब वृद्ध अवस्थामा चाहिँ नि धेरै जसो बिरामीहरूलाई चाहिँ उमेर सँगसँगै हड्डी कमजोर हुने, हड्डी खिँदै जाने होइन, जसलाई चाहिँ हामी डिजेनेरेटिभ आर्थ्रोप्याथी भन्छौँ, त्यो समस्या लिएर आउनुहुन्छ, जसमा चाहिँ उहाँहरूको विशेष गरेर यो फेसेट भन्ने जोइन्टहरूमा समस्या हुने, हड्डी कमजोर हुने, हड्डीहरू मक्किने लगायतका र लिगामेन्टहरू पनि बिस्तारै कमजोर हुँदै जाने कारणले चाहिँ दुखाइ हुन्छ। यसरी विभिन्न उमेर समूहको बिरामीलाई चाहिँ नि दुखाइको कारण फरक हुन्छ। तर सामान्य रूपमा भन्दाखेरि चाहिँ हाम्रोमा आउने बिरामीहरूमध्ये कम उमेरको बिरामीहरू चाहिँ नि बाथरोगले गर्दा र डिस्कसँग सम्बन्धित प्रब्लमहरूले गर्दा एकदम धेरै आउनुहुन्छ भने वृद्ध अवस्थामा चाहिँ नि हड्डी खिएर जोइन्टहरू कमजोर भएर हुने दुखाइले चाहिँ बढी आउनुहुन्छ।
सर, यहाँ डिस्कको कारणले पनि त्यो समस्या हुन्छ भन्नुभयो, त्यो डिस्क मात्रै हुन्छ कि त्यो मांसपेशीले पनि कहिलेकाहीँ समस्या निम्ताउन सक्ने अवस्था के हुन्छ सर?
अब ढाडमा ढाड दुख्ने कारणहरू धेरै हुन्छन् अघि। अब ढाडमा पेन जेनेरेटर्सहरू तपाईँको यो मेन मेरुदण्डको हड्डी, मेरुदण्डमा हुने विभिन्न किसिमका जोइन्टहरू, फेसेट जोइन्टहरू, स्याक्रोइलियाक भन्ने एउटा ठुलो जोइन्ट हुन्छ ढाडमा, त्यो जोइन्टहरूबाट पनि दुखाइ आउन सक्छ। त्यस्तै गरेर ढाडमा हुने मांसपेशीहरूमा तनाव उत्पन्न भएर, मांसपेशीहरूमा खिचाव आएर अथवा चाहिँ जुन हाम्रो ढाडको हड्डीलाई सपोर्ट गर्ने लिगामेन्टहरू हुन्छ, धेरै किसिमका लिगामेन्टहरू हुन्छन् त्यहाँ, त्यो लिगामेन्टहरूमा तनाव उत्पन्न भएर अथवा लिगामेन्टहरू च्यातिएर लिगामेन्टमा घर्षण भएर दुखाइ आउँछ। त्यसैले ढाड दुख्ने कारण चाहिँ धेरै हुन्छ। सबै ढाड दुख्ने कारण चाहिँ नसै च्यापिएर मात्र हुने अथवा डिस्कले मात्र हुने भन्ने पनि हुँदैन। विभिन्न कारणहरू चाहिँ बिरामीलाई जाँचेपछि के चाहिँ कारण हो भनेर पत्ता लाग्छ र त्यही कारण अनुसार चाहिँ हामीले उपचार गर्ने हो।
जस्तै सर, अहिले यो प्रविधियुक्त जमाना छ, अब काम जुन कार्यस्थलमा पनि कम्प्युटरमा धेरै बस्ने, त्यसले पनि धेरै समस्याहरू निम्ताएको छ। अब जस्तै बच्चाहरू पनि अब रातभरि पनि मोबाइल खेलाइदिने, सुतेर मोबाइल खेलाइदिने, त्यसले पनि केही न केही समस्या निम्ताउँछ। यो यसको लागि चाहिँ कस्तो किसिमको समस्या निम्तिन सक्ने सम्भावना हुन्छ सर?
यो अहिले तपाईँले भने जस्तो मैले अब हामीले अगाडि पनि डिस्कस गऱ्यौँ, यो जुन युवा अवस्थामा हुने ढाड दुखाइमा चाहिँ यो तपाईँको बसाइ पोजिसनहरू नमिलेर, यो मेकानिकल्ली एर्गोनोमिक्सहरू नमिलेर, बस्दाखेरि नमिलेर होइन, र धेरै लामो समयसम्म निहुरेर मोबाइलहरू हेर्ने, जसले गर्दा विशेष गरी गर्दनको दुखाइहरू, गर्दनको मांसपेशीहरूमा तनाव आउनेदेखि लिएर गर्दनको हड्डीहरूमा पनि तनाव उत्पन्न हुने र त्यसले गर्दाखेरि तपाईँको नसा बस्ने घरहरू साँघुरो हुनेसम्म हुन्छ, जसलाई हामी टेक्निक पेन भन्छौँ होइन। यो टेक्निकल नेक पेन आजभोलि एकदम कमन छ, विशेष गरी यो मोबाइल धेरै चलाएर निहुरेर मोबाइल चलाउने व्यक्तिहरूमा। त्यस्तै गरेर ढाड पनि तपाईँको बसेर काम गर्ने प्रोफेसन भएको मान्छेहरू, जस्तै IT, कम्प्युटरमा काम गर्ने, ब्याङ्कमा काम गर्ने, उहाँहरूलाई एकदम कमन छ। लामो समयदेखि एउटै पोजिसनमा बसिराख्नाले चाहिँ तपाईँको यो ढाडको हड्डीहरूमा प्रेसर बढी हुन्छ, डिस्कहरूमा बढी प्रेसर बिल्डअप हुन्छ, मासुहरूमा चाहिँ अलिकति व्यायामको अभाव हुन जान्छ, त्यसले गर्दाखेरि चाहिँ यो ढाड दुखाइ एकदम कमन छ। यसरी यो एउटै पोस्चरमा धेरै बसेर हुने दुखाइ चाहिँ एकदम कमन छ। यसले गर्दाखेरि चाहिँ लामो समयमा चाहिँ यसले डिस्कहरूमा प्रब्लम लिएर आउने, मांसपेशीहरूमा खिचाव लिएर आउने चाहिँ एकदमै यो भइ नै रहेको छ र धेरैजना बिरामीहरू त्यस्तो समस्या लिएर पनि आउनुहुन्छ।
जस्तो सर, यो कहीँ दुख्यो भने यो सामान्य हो अथवा यो चाहिँ अलिकति ठुलै मलाई दुखाइ भएको हो कि भनेर त अनुभूति चाहिँ कहिले गर्ने, ठ्याक्कै त्यो सही समयमा थाहा पाउन सक्यो भने त पक्कै नै उपचार पनि छिटो छरितो राम्रोसँग हुन्छ। यो सही रूपमा चाहिँ थाहा पाउने एउटा तरिका चाहिँ के होला सर?
अब हजुरको यो दुखाइ चाहिँ कस्तो हुन्छ भने दुखाइ चाहिँ धेरै किसिमको दुखाइ हुन्छ है। विशेष गरेर हाम्रो यो दुखाइ क्लिनिकमा चाहिँ हामीले दीर्घ दुखाइ, क्रोनिक पेन म्यानेजमेन्ट गर्छौँ होइन। जस्तै कुनै मान्छेलाई चोटपटक लगाएर दुखाइ भयो, फ्र्याक्चर भएर दुखाइ भयो भने त्यस्तो खाले दुखाइको लागि चाहिँ हामीले उपचार गर्ने होइन। त्यसलाई अक्युट पेन भन्छौँ। त्यसको कारणहरू अनुसार उपचार हुने भयो। जस्तै फ्र्याक्चरको दुखाइ छ भने हाड जोड्ने डाक्टर साहबहरूकोमा गएर प्लास्टर लगाउने हो कि अपरेसन गर्नुपर्ने हो कि त्यो हुने भयो। जस्तै अब भनौँ न अपेन्डिसाइटिसको दुखाइ भयो भने एपेन्डिक्सको अपरेसन गर्नुपर्ने होला। यस्तो चाहिँ अक्युट पेनहरू हुन्छ है। तर दीर्घकालीन दुखाइ, जुन दुखाइ चाहिँ तपाईँको 12 हप्ताभन्दा लामो समयसम्म रहिरह्यो, विभिन्न उपचार पद्धतिहरू गर्दाखेरि पनि नदुख्ने औषधिहरू खाएर धेरै बिरामीहरू बसिराख्नुहुन्छ, क्रोनिक पेन छ, लामो समयदेखिको दीर्घकालीन दुखाइ, त्यसको दुखाइको व्यवस्थापनको लागि चाहिँ पेन क्लिनिक त्यसको लागि हो। र पेन फिजिसियन डाक्टर साहबहरूले चाहिँ तपाईँको दीर्घकालीन दुखाइको कारण पत्ता लगाउनुहुन्छ। त्यो विभिन्न कारणहरू हुनसक्छ होइन। कतिपय अवस्थामा चाहिँ तपाईँको यो मैले अहिले भने नि होइन, हड्डीहरू खिएर हुने दुखाइ होला, मांसपेशीमा तनावले गर्दाखेरि होला, लिगामेन्टबाट आएको दुखाइ होला, त्यो आफ्नो ठाउँमा छ। त्यही भएर दुखाइको लागि पनि हामीले विभिन्न रूपमा वर्गीकरण गर्छौँ। अब क्यान्सरले गर्दाखेरि भएको दुखाइ हुनसक्छ होइन, तपाईँको स्पोर्ट्स इन्जुरीहरूले गर्दाखेरि भएको दुखाइ हुनसक्छ। त्यो के कारणले दुखाइ भएको हो त त्यो अनुसार चाहिँ नि दीर्घ रोगको उपचार हुन्छ, दीर्घ दुखाइको क्रोनिक पेन म्यानेजमेन्ट। त्यसमा चाहिँ हामीले लाइफस्टाइल मोडिफिकेसन, विभिन्न किसिमको एक्सर्साइजेसहरू, औषधि उपचार जसलाई हामी फार्माकोथेरापी भन्छौँ, र त्यसले नभएको खण्डमा चाहिँ नि हामीले चाहिँ विभिन्न किसिमका इन्टरभेन्सनल पद्धतिहरूको प्रयोग गरेर त्यो क्रोनिक पेनको चाहिँ म्यानेज गर्छौँ।
जस्तो सर, यो ढाड सम्बन्धी, घुँडा सम्बन्धी र यो नसा सम्बन्धी यो समस्या हुन्छ नि दुखाइको, यो हामीले कुन सामान्य गल्तीले गर्दा पनि यस्तो किसिमको समस्या निम्तिन सक्ने सम्भावना हुन्छ सर?
अब यो कस्तो हुन्छ भने यो जुनसुकै दुखाइ पनि होइन, अब चोटपटक लाग्दाखेरि दुखाइ हुने भयो होइन, तपाईँको दैनिक काम क्रियाहरू गर्दाखेरि तपाईँले आफ्नो पोस्चरहरूमा ध्यान दिनु भएन भने पनि हुने भयो। त्यस्तै गरेर अब हिँड्दा ओर्दा तपाईँले आफ्नो पोस्चरहरूमा ध्यान दिनु भएन भने, व्यायाम रेगुलरली गर्नु भएन भने, खानपान, अब यो विभिन्न कारणहरूले गर्दाखेरि त सामान्य दुखाइहरू हुने स्वाभाविक हो होइन। तर कुनै पनि दुखाइ तपाईँको धेरै लामो समयसम्म छ, तपाईँले त्यसको लागि नदुख्ने औषधि मात्र खाँदाखेरि निको हुन्छ अनि फेरि दुखाइ हुन्छ र तपाईँले त्यसलाई नजरअन्दाज गर्नु भएको छ भने चाहिँ त्यसले चाहिँ अलिकति जटिल कुरा निम्त्याउन सक्छ। त्यस्तो किसिमको दीर्घकालीन दुखाइबाट तपाईँ ग्रसित हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ त्यसलाई उपचार गरेर आफ्नो दुखाइको कारण के हो त्यो पत्ता लगाएर त्यो अनुसारको उपचार गर्न सकिन्छ।
जस्तै हाम्रो यो समाजमा भनौँ न के छ भने अलिकति दुखाइ भयो भने चाहिँ अब पेन किलर खाइदिउँ, केही समयलाई हल्का हुन्छ भनेर एक दुईचोटि खाँदा त्यति साह्रो फरक पनि नपर्ला, तर लङ टर्म रूपमा चाहिँ त्यो पेन किलरको हामीले सेवन गरिराख्यो भने त्यसले कहाँसम्म चाहिँ दुर्गति निम्त्याउन सक्छ सर शरीरको लागि?
अब यो हाम्रोमा चाहिँ दुखाइको लागि चाहिँ एकदम पेन किलर खाने यो सबै ठाउँमा कमन हो यो है। अब दुखाइको लागि कहिलेकाहीँ सामान्य रूपमा दुखाइ भयो भने तपाईँले एक दुई दिन आफ्नो पेन किलर खाएर दुखाइ निको भयो भने त्यो ठिकै हो। तर क्रोनिक पेनको लागि चाहिँ पेन किलर त्यति उपयुक्त हुँदैन। लामो समयसम्म पेन किलर खानाले त्यसले तपाईँको कलेजोमा, तपाईँको मृगौलामा असर गर्छ होइन। ती औषधिहरू चाहिँ त्यो लामो समय सेवन गर्न बनेका औषधिहरू चाहिँ होइनन्। त्यसैले चाहिँ नि तपाईँले यो नदुख्ने औषधि चाहिँ आफ्नो चिकित्सकको परामर्श लिएर कति समयसम्म खाने त्यो अनुसार खानुपर्छ र दुख्ने औषधि खाँदा खाँदै पनि दुखाइ भइरहेको छ अथवा लामो समयसम्म नदुख्ने औषधिहरू सेवन गरेर तपाईँलाई जिउमा जटिलताहरू उत्पन्न भएको छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ त्यसको अल्टरनेटिभ खोज्छौँ होइन। त्यसको लागि नै यो पेन मेडिसिनमा चाहिँ अनि हामीले विभिन्न किसिमका इन्टरभेन्सनल पद्धतिहरू प्रयोग गरेर हुन्छ कि जीवनशैलीमा परिवर्तन ल्याउने व्यायामहरू अथवा के कारणले दुखाइ भएको हो त त्यसमा चाहिँ हामी जान्छौँ। त्यसैले चाहिँ दुख्यो भन्दैमा लामो समयसम्म तपाईँले बिना चिकित्सकको परामर्श पेन किलरहरूको प्रयोग गर्नु चाहिँ त्यति राम्रो हुँदैन। यसले चाहिँ तपाईँको झन् दीर्घकालीन नराम्रो समस्याहरू लिएर आउन सक्छ। विशेष गरी वृद्ध अवस्थामा सुगरको बिरामी, प्रेसरको बिरामीहरूलाई चाहिँ झन् यो नदुख्ने औषधिले चाहिँ तपाईँको मृगौला, कलेजो खराब गर्ने हुन्छ र कतिपय अवस्थामा चाहिँ बिरामीले दुखाइको लागि चाहिँ लामो समयसम्म स्टेरोइडको प्रयोग गरिराख्नु भएको पनि हुन्छ। त्यसले तपाईँको मुसु फोक्सोदेखि लिएर शरीरका विभिन्न अङ्गहरूमा पनि असर पार्छ। त्यसैले आफ्नो चिकित्सकलाई जचाउने र चिकित्सकको परामर्श अनुसार मात्र औषधिको सेवन गर्ने बानी चाहिँ गर्नु पर्यो।
सर, यहाँले यो कुरा गर्नुभयो इन्टरभेन्सन पद्धति भन्नुभयो नि, यो कस्तो किसिमको पद्धति हो सर यो चाहिँ?
अब यो इन्टरभेन्सनल पेन मेडिसिनमा चाहिँ हामीले यो मिनिमल इन्भेजिभ इन्टरभेन्सन्सहरू भन्छौँ। त्यसमा विभिन्न पद्धतिहरू हुन्छ, जसमा चाहिँ सामान्य किसिमको दुखाइ भएको ठाउँमा टार्गेटेड इन्टरभेन्सन्सहरू, त्यसमा रिजेनेरेसन मेडिसिनको पद्धतिहरू हुन्छ, जसमा पिआरपी, प्रोलोथेरापीहरू हामीले गर्छौँ। त्यस्तै गरेर तपाईँको दुखाइ कम गर्नको लागि चाहिँ हामीले टार्गेटेड इन्टरभेन्सनहरू जस्तै विशेष गरेर स्पाइनमा, स्पाइनको फेसेट जोइन्टहरूमा, डिस्कहरूमा हामीले ओजोन ग्यासहरूको प्रयोग गरेर न्युक्लियोलाइसिस भन्छ, त्यो डिस्कलाई चाहिँ सुकाइदिने, नसा च्यापिएको ठाउँहरूमा चाहिँ हामीले औषधिहरू इन्जेक्सनको माध्यमबाट हाल्ने र ढाड दुखाइहरूकोमा र जोइन्टहरू खिएको ठाउँमा हामीले चाहिँ यस्ता किसिमको इन्टरभेन्सन्सहरू प्रयोग गर्छौँ। र हामीसँग अझै तपाईँको नयाँ पद्धतिहरू हुन्छ, जसमा चाहिँ हामीले radio frequency ablation, cool radio frequency ablation, cryoneurolysis भन्ने पद्धतिहरू प्रयोग गर्छौँ, जसले चाहिँ हामीले लामो समयदेखिको दुखाइ लैराख्ने नसाहरूलाई चाहिँ हामीले त्यो पद्धति प्रयोग गरेर बन्द गर्छौँ र ती पद्धतिहरूले चाहिँ तपाईँलाई लामो समयसम्म होइन 2-3 वर्षसम्म चाहिँ दुखाइमुक्त बनाउने पद्धतिहरू हुन्छ। त्यसैले दुखाइको कारण के हो भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ। सो कारण पत्ता लगाएपछि चाहिँ अब कुन चाहिँ पद्धति हामीले गर्ने, त्यसरी चाहिँ इन्टरभेन्सन पेन मेडिसिनमा चाहिँ हामीले बिरामीको रोगको कारण, दुखाइको अवस्था र त्यो दुखाइलाई ट्रिटमेन्ट गर्नलाई चाहिँ आवश्यक परेको खण्डमा चाहिँ हामीसँग चाहिँ विभिन्न किसिमको इन्टरभेन्सनल टेक्निकहरू छ।
सर, अस्ति हामी यहाँ आउँदा पनि एकजना वृद्ध आमा हुनुहुन्थ्यो, उहाँको चाहिँ यहाँले भन्दाखेरि चाहिँ घुँडामा धेरै नै समस्या भइसकेको छ, यदि घुँडा फेर्नुपर्छ भन्नुभएको थियो। यो अवस्था कुन अवस्थामा घुँडै फेर्नुपर्ने अवस्था हो सर, थोरै यसको बारेमा भनिदिनुहोस् न।
हजुर, यो अस्टियोआर्थराइटिस भनेको चाहिँ यो घुँडाको कुरकुरे हड्डी खिने रोग हो, त्यसको स्टेजहरू हुन्छ। अनि अब तपाईँको यो चाहिँ धेरै नै छिप्पिसकेको अवस्थामा चाहिँ नि त्यसलाई चाहिँ हामीले यो दुखाइ रोगको क्लिनिकमा त्यसको उपचार खासै हामी गर्दैनौँ है। हामीले चाहिँ ग्रेड 1, ग्रेड 2 अर्ली स्टेजमा भर्खरै सुरु भएको बिरामीहरूलाई चाहिँ हामीले विभिन्न किसिमको पिआरपी थेरापी, प्रोलोथेरापीहरू गर्छौँ र जुन चाहिँ अवस्थामा चाहिँ घुँडा फेर्नुपर्ने अवस्था आइसकेको छ त्यस्तो अवस्थामा चाहिँ हामी बिरामीलाई चाहिँ घुँडा फेर्ने डाक्टर साहबकोमा गएर यो घुँडा प्रत्यारोपण गर्ने सल्लाह दिन्छौँ। तर कतिपय बिरामीहरू जसको चाहिँ घुँडा फेर्न नमिल्ने होला, उमेरको कारणले, विभिन्न रोगको कारणले घुँडा फेर्ने डाक्टर साहबले चाहिँ घुँडा फेर्न मिल्दैन भन्नुहुन्छ अथवा बिरामी आफैले घुँडा फेर्न चाहँदैन भने त्यस्तो बिरामीहरूलाई चाहिँ हामीले चाहिँ रेडियो फ्रिक्वेन्सी एब्लेसन भन्ने पद्धतिबाट चाहिँ दुखाइमुक्त चाहिँ बनाउँछौँ। तर त्यो जुन चाहिँ छिप्पिसकेको घुँडा खिएको अस्टियोआर्थराइटिस सिभियर टाइपको हुन्छ, किसिमको उपचार छैन, त्यसको उपचार चाहिँ घुँडै फेर्ने हो। त्यसको लागि चाहिँ तपाईँले आफ्नो घुँडा फेर्ने डाक्टर साहब, जोर्नी प्रत्यारोपण गर्ने डाक्टर साहबहरूसँग परामर्श लिएर अगाडि बढ्नुपर्ने हुन्छ। घुँडा फेर्न नमिल्ने, फेर्न नसक्ने र फेर्न नचाहने बिरामीहरूलाई मात्र हामीले चाहिँ रेडियो फ्रिक्वेन्सी एब्लेसनको पद्धतिबाट चाहिँ दुखाइ चाहिँ कम गर्छौँ।
सर, यो अघि पनि हामी भर्खर मात्र पनि एकजना भर्खरकै युवक हुनुहुन्थ्यो, उहाँ चाहिँ यहाँले भने जस्तै पिआरपी गरेको भन्नुहुन्थ्यो। उहाँको समस्या त्यो उमेर समूहमा त्यो समस्या किन उत्पन्न हुन्छ?
उहाँको समस्या चाहिँ अलिक फरक किसिमको थियो होइन। त्यसलाई चाहिँ हामीले रिजेनेरेसन मेडिसिन अन्तर्गत पिआरपी गरेको र आज उहाँको चाहिँ यो दोस्रो सेसन गर्न आउनुभएको राम्रो भएर उहाँ चाहिँ पहिला हिँड्नै नसक्ने अवस्थामा हुनुहुन्थ्यो होइन। अहिले चाहिँ उहाँलाई हामीले चाहिँ त्यो पिआरपी गरेपछि धेरै राम्रो भएको छ। उहाँ विदेशबाट आउनुभएको, वैदेशिक रोजगारमा बाहिर हुनुहुन्थ्यो र त्यो समस्याले गर्दाखेरि आउनुभएको, उहाँको पनि त्यो कुरकुरे हड्डी खिने समस्या भएर त्यसैले तपाईँको भर्खर भर्खर स्टार्ट भएको अर्ली फेजमा छ भने चाहिँ नि पिआरपीले निकै नै राम्रो काम गर्छ र त्यसलाई रिजेनेरेट गराएर निकोसम्म बनाउन सक्छ। तर छिप्पिसकेपछि चाहिँ नि पिआरपीको त्यति धेरै रोल हुँदैन। त्यस्तो अवस्थामा चाहिँ पिआरपीले चाहिँ लुब्रिकेसन गर्ने, चिल्लो पदार्थ दिने काम मात्र गर्छ। यसलाई चाहिँ अस्टियोआर्थराइटिस निको समस्या छ भने तपाईँले अर्ली स्टेजमै आउनुभयो भने पिआरपीको माध्यमबाट उपचार गर्नुभयो भने चाहिँ तपाईँलाई धेरै राहत हुन्छ र रोगलाई कन्ट्रोल गर्न पनि सकिन्छ। तर छिप्पिसकेको अवस्थामा चाहिँ नि त्यसलाई चाहिँ तपाईँले जोर्नी प्रत्यारोपणै गर्नुपर्ने हुन्छ र त्यसको लागि चाहिँ तपाईँले चाहिँ जोर्नी।
प्रत्यारोपण गर्ने डाक्टर साहबहरूसँग परामर्श लिनुपर्ने। त्यो भाइको कारण चाहिँ नि उसको चाहिँ यो पहिला कुनै किसिमको चोटपटक लागेको थियो होला, उसले त्यतिखेर नजरअन्दाज गर्यो होइन, र त्यो चोटपटक लागेपछि चाहिँ अनि त्यसैबाट चाहिँ उसको त्यो ठाउँमा चाहिँ घर्षण उत्पन्न हुन सुरु भयो र त्यसले गर्दा चाहिँ उसको वरिपरि भएको लिगामेन्टहरू, मांसपेशीहरूमा तनाव आयो, जसले गर्दाखेरि लिगामेन्टहरू चाहिँ खिन सुरु भयो र त्यसले गर्दा चाहिँ हामी त्यसलाई चाहिँ पार्सियल थिकनेस टियर लिएर आउनु भएको थियो र अहिले चाहिँ हामीले पिआरपी गरेपछि अहिलेको नयाँ उसमा चाहिँ उहाँलाई राम्रो भएको छ। त्यसरी लिगामेन्ट इन्जुरीहरू, ग्रेड 1 इन्जुरीहरूमा पनि हामीले यो पिआरपी प्रोलोथेरापीहरू गरेर चाहिँ रिजेनेरेट गराउन सक्छौँ। अब पूर्ण रूपमा च्यातिएको अवस्थामा त तपाईँले अपरेसनै गर्नुपर्ने अवस्था आउँछ, त्यसको लागि तपाईँ अपरेसन गर्ने डाक्टर साहबहरूसँग परामर्श लिनु पर्यो। तर ग्रेड 1 इन्जुरी छ, माइल्ड स्प्रेनहरू मात्र छ भने चाहिँ रिजेनेरेसन मेडिसिनको एकदम राम्रो रोल रहन्छ।
सर, हामी कुराकानी गरिरहँदाखेरि चाहिँ सामान्य हाम्रो दर्शकवृन्दलाई के हुन्छ भने कहीँ चोटपटक लागेको अथवा ढाडमा नसा च्यापिने खालको मात्रै हो कि भन्नु हुनसक्छ। जस्तै हामी अस्ति आउँदा एकजना माइग्रेनको बिरामी पनि आउनुभएको थियो। माइग्रेनको जुन दुखाइ हुन्छ त्यसको पनि उपचार हुन्छ नि सर, होइन?
लामो समयदेखि माइग्रेनको औषधि खाएर पनि माइग्रेनको दुखाइ निको नभएको बिरामीहरूलाई चाहिँ हामीले चाहिँ विभिन्न किसिमको इन्टरभेन्सन पद्धतिहरू युज गर्छौँ, जसमा चाहिँ हामीले नर्भ ब्लक टेक्निकहरूदेखि लिएर बोटक्सहरू, इन्जेक्सनहरू लगाएर बिरामीलाई चाहिँ त्यो टाउको दुखाइबाट मुक्त गर्छौँ होइन। सबै टाउको दुखाइ हेडेक माइग्रेनै हुँदैन, एक किसिमको टाउको दुखाइ हुन्छ जसलाई चाहिँ हामी क्लस्टर हेडेक भन्छौँ। त्यस्तो खाले क्लस्टर हेडेकमा चाहिँ हामीले एउटा विशेष किसिमको इन्टरभेन्सन युज गर्छौँ, जसलाई हामी स्पेनोप्यालाटाइन ग्याङ्ग्लियन ब्लक भन्छौँ, जुन गरेपछि चाहिँ बिरामीलाई चाहिँ दुखाइ कम्प्लिटली निको हुन्छ। त्यस्तै गरेर माइग्रेनको पनि विभिन्न भेरिएन्ट हुन्छ। लामो समयदेखि माइग्रेनको औषधि खाँदा पनि माइग्रेन निको नभएको र अथवा औषधिको साइड इफेक्ट देखिएको बिरामीहरू चाहिँ हाम्रोमा आउनुहुन्छ र हामीले चाहिँ उहाँहरूलाई विभिन्न किसिमको यो नर्भ ब्लक टेक्निकहरू, इन्टरभेन्सनल टेक्निकहरू युज गर्छौँ, जसमा पल्स आरएफए भन्ने पद्धतिको प्रयोग गरेर शान्त बनाउँछौँ र त्यसले गर्दाखेरि चाहिँ बिरामीलाई चाहिँ त्यो पद्धतिको एउटा ड्युरेसन हुन्छ, 1 देखि 3 वर्षसम्म चाहिँ दुखाइमुक्त हुनुहुन्छ। अनि अथवा कोही कोही बिरामीहरूले चाहिँ हामीले बोटक्स पनि लगाउँछौँ। सो बोटक्स एकचोटि लगाएपछि 3 महिनासम्म तपाईँको माइग्रेनको पेन कम्प्लिटली जान्छ र त्यो चाहिँ 3-3 महिनामा रिपिट गरिराख्नुपर्ने हुन्छ होइन। त्यसरी हेरेर हुन्छ कुन चाहिँ पद्धति गरेको। त्यो हाम्रोमा टाउको दुखाइको समस्या लिएर आउने बिरामीहरूलाई चाहिँ यस्तो खाले बिरामी आउनुहुन्छ जो चाहिँ लामो समयदेखि औषधि खाँदा पनि टाउको दुखाइ निको नभएको र अनि हामीलाई चाहिँ कतिपय अवस्थामा चाहिँ डाक्टर साहबहरूले चाहिँ ल अब तपाईँको यो दुखाइ धेरै नै औषधिले निको भएन, एकचोटि पेन क्लिनिकमा डाक्टर साहबलाई भेट्नुहोस् न भनेर मेरोमा कतिपय बिरामीहरू त्यसरी पनि आउनुहुन्छ। अनि र बिरामीलाई हामी हेर्छौँ र विशेष गरी यो क्लस्टर हेडेक, इडियोप्याथिक हेडेक भन्ने हुन्छ, त्यो कारणै थाहा हुँदैन, सबै कुरा नर्मल हुन्छ, औषधि खाँदा पनि दुखाइ जाँदैन। त्यस्तोमा चाहिँ हामी विभिन्न किसिमको नर्भ ब्लक टेक्निकहरूको इन्टरभेन्सन्सहरू प्रयोग गरेर बिरामीलाई चाहिँ दुखाइमुक्त बनाउँछौँ।
सर, हामी अन्तिम अन्तिममा पनि आएका छौँ। जस्तै एउटा सबैको चासो पनि हुनसक्छ, त्यो पोखरा पेन केयर सेन्टरमा त्यस्तो किसिमको मलाई दुखाइ सम्बन्धी रोग लाग्यो र म त्यहाँ गएँ भने त्यहाँ कुनै प्रविधिको कमीले म काठमाडौँ पुग्नुपर्ने अवस्था हुन्छ अथवा हुँदैन सर?
त्यो होइन, हाम्रो यो नेपाल पेन केयर सेन्टर भनेर छ काठमाडौँमा, जुन चाहिँ नेपालकै पहिलो दुखाइ रोगको क्लिनिक हो र हाम्रो यो पोखरा पेन केयर सेन्टर चाहिँ नेपाल पेन केयर सेन्टरकै यो पोखरामा शाखा हो। त्यसै गरेर हाम्रो भरतपुरमा पनि छ होइन। तपाईँको हाम्रो यो तिनैवटा सेन्टरमा चाहिँ यो दुखाइ रोगको उपचार सम्बन्धी सबै प्रविधिहरू अभाइलेबल छ। तपाईँ पोखराकै बिरामी हुनुहुन्छ भने हाम्रो पोखरा पेन केयर सेन्टरमा आएर हामीसँग परामर्श गर्न सक्नुहुन्छ र हामीसँग यहाँ विश्वभरि पेन म्यानेजमेन्टलाई युज हुने लगभग सबै प्रविधिहरू हामीसँग छ। त्यसै गरेर काठमाडौँमा हाम्रो नेपाल पेन केयर सेन्टरमा पनि यो सबै प्रविधिहरू अभाइलेबल छ। तपाईँ काठमाडौँमा हुनुहुन्छ भने काठमाडौँमै हाम्रो क्लिनिकमा गएर जचाउन सक्नुहुन्छ, तपाईँलाई त्यहाँ नजिक हुन्छ, त्यहाँ सजिलो हुन्छ भने पोखरामा हाम्रो पोखरा पेन केयर सेन्टर छ भने भरतपुरमा पनि हाम्रो शाखा रहेको छ। त्यसैले हाम्रो तिनैवटा शाखाबाट चाहिँ यो दुखाइ रोग सम्बन्धी सम्पूर्ण सेवा सुविधाहरू तपाईँले लिन सक्नुहुन्छ।
अन्तिममा आएको छ, अन्तिममा जस्तै यो ढाड दुखाइ, घुँडासँग सम्बन्धित दुखाइ र नसासँग सम्बन्धित दुखाइ एक अर्कामा कतिका अन्तर सम्बन्धित छन् र यसलाई अलिकति जुन बेलैमा ध्यान दिनलाई के के कुरामा चाहिँ विशेष रूपमा सतर्क अपनाउनु पर्छ?
अब यो विभिन्न किसिमको दुखाइहरूको कारणहरू हुन्छ होइन। विशेष गरेर हाम्रो बाथरोगको बिरामीहरूलाई चाहिँ सबै किसिमको जोर्नीहरू, मांसपेशीहरू दुख्ने समस्या हुन्छ होइन। अब तपाईँले भने जस्तो ढाड मात्र दुखाइको पनि विभिन्न कारण मैले भने, अब के कारणले दुखेको हो पहिला त जचाउनु पर्यो र दुखाइको कारण अनुसार हामी उपचार गर्छौँ। र जस्तो किसिमकै दुखाइ भए पनि तपाईँको दीर्घकालीन दुखाइ छ, लामो समयदेखि दुखाइ छ भने चाहिँ तपाईँले आफ्नो चिकित्सकको परामर्श लिनुहोला। चिकित्सकको परामर्श अनुसार मात्र औषधि सेवन गर्नुहोस्। यत्तिकै आफ्नो खुसी औषधिहरू लामो समयसम्म दुखाइको औषधिहरू नखाइदिनु होला र दुखाइ छ भने दुखाइलाई नजरअन्दाज गरेर नबस्नु होला। बेलैमै दुखाइको कारण पहिचान गरेर दुखाइ मुक्त हुन सकिन्छ। कतिपय अवस्थामा चाहिँ तपाईँले रेगुलर व्यायाम गर्ने, खानपानमा ध्यान दिने र आफ्नो जीवनशैलीमा परिवर्तन ल्याएर मात्र पनि कतिपय दुखाइहरू क्रोनिक पेनको म्यानेजमेन्ट हुन्छ भने त्यसले नभएको अवस्थामा हामी औषधिहरूको प्रयोग गर्न सक्छौँ र त्यसले पनि भएन भने हामी चाहिँ विशेष किसिमको इन्टरभेन्सन्सहरू अथवा अझै जटिल खाले प्रक्रियाहरू पनि गर्न सक्छौँ। त्यसैले तपाईँलाई लामो समयदेखि क्रोनिक पेनबाट तपाईँ ग्रस्त हुनुहुन्छ भने चाहिँ आफ्नो चिकित्सकको परामर्श लिनुहोला र चिकित्सकको परामर्श अनुसार नै तपाईँलाई अब दुखाइको कारण के हो त त्यो पत्ता लगाएर अनि उपचार गर्न सकिन्छ।
हुन्छ सर, आज हेल्थ टकको यो दोस्रो श्रृङ्खलामा यहाँले आफ्नो समय उपलब्ध गराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस्, हाम्रो यो असल साथी मिडियालाई पनि धेरै धेरै धन्यवाद। र दुखाइ रोगले तपाईँ यदि ग्रसित हुनुहुन्छ, लामो समयदेखिको क्रोनिक पेन तपाईँलाई छ र विशेष गरी त्यसमा चाहिँ तपाईँको ढाड दुख्ने, ढाडमा नसाहरू च्यापिएर हुने दुखाइहरू, तपाईँको यो घुँडाको कार्टिलेजहरू खिने अस्टियोआर्थराइटिसहरू छ भने हामी रिजेनेरेसन मेडिसिन, PRP therapy पनि हामीले विगत 7 वर्षदेखि यो सेवा दिइरहेछौँ र हाम्रो Nepal pain care centre, Pokhara pain care सेन्टरमा हामीले लगभग लगभग तपाईँको 10,000 भन्दा बढी, 10,000 to 15,000 भन्दा बढी बिरामीलाई यो PRP गर्ने सबैभन्दा ठुलो ठाउँ नै हो यो, होइन। हामीले जति धेरै PRP कसैले पनि गरेको छैन होला सायद, र धेरैजनालाई राम्रो पनि भएको छ। त्यो लगायत हाम्रोमा चाहिँ ट्राइजेमिनल न्युरेल्जिया, अनुहारमा नसा झमझम गरेर एकदमै पीडा हुने, त्यसको लागि पनि हामीले रेडियो फ्रिक्वेन्सी एब्लेसन पद्धतिबाट लामो समयदेखि उपचार गरिरहेका छौँ। हाम्रो धेरैजना बिरामीहरू पनि निको हुनुभएको छ। त्यस्तै गरी ढाडमा ओजोन न्युक्लियोलाइसिस गरेर तपाईँको डिस्को समस्याहरू, ढाडमा विभिन्न किसिमको इन्टरभेन्सन गर्ने, रेडियो फ्रिक्वेन्सी एब्लेसनहरू गर्ने, तपाईँको जिउमा अरू ठाउँमा नसाहरू च्यापेर भएको नसाजन्य दुखाइहरू, क्यान्सरले गर्दा हुने दुखाइहरू, यो सबै किसिमको दुखाइको उपचार चाहिँ हाम्रो पोखरा पेन केयर सेन्टर र काठमाडौँमा हाम्रो नेपाल पेन केयर सेन्टरमा हुन्छ। र तपाईँ चाहिँ क्रोनिक पेनबाट अथवा दीर्घकालीन दुखाइबाट ग्रस्त हुनुहुन्छ भने बेलामै परामर्श लिएर आफ्नो दुखाइबाट मुक्त हुन सक्नुहुन्छ।
धन्यवाद सर।
धन्यवाद।
कार्यक्रम हेल्थ टकको आज दोस्रो श्रृङ्खलामा हामीले डाक्टर हरि पौडेल सरसँग कुराकानी गरिसक्यौँ र तपाईँ एकदम लामो समयदेखि कुनै दुखाइसँग पीडित हुनुहुन्छ, कुनै दुखाइबाट तपाईँ चाहिँ एकदम पीडा महसुस गरिराख्नु भएको छ भने पोखरा पेन केयर सेन्टरमा तपाईँ आउन सक्नुहुन्छ, पोखरा आसपास हुनुहुन्छ भने। र विभिन्न तपाईँको आफ्ना आफन्त कसैलाई हुनसक्छ त्यो किसिमको दुखाइसँग सम्बन्धित रोगको उपचार पनि हुन्छ र कतिपय अवस्थामा दुखाइ भन्ने रोग नै हामीले मानिँदैन, यो पनि एउटा रोग हो। यो रोगलाई जति लामो समयसम्म बल्झिँदै गयो त्यति नै असर यसको भयानक हुँदै जान्छ। त्यही भएर एकपटक पोखरा पेन केयर सेन्टरमा आउन सक्नुहुन्छ तपाईँसँग त्यस्तो किसिमको समस्या छ भने। कार्यक्रम हेल्थ टकको यो दोस्रो श्रृङ्खलाबाट म प्रकाश पनि बिदा हुन्छु। अर्को श्रृङ्खलामा नयाँ विषयसँग हामी कुराकानी गर्छौँ। अहिले भने बिदा हुन्छु। नमस्कार।